बुढा, के भयो हजुरलाई? अँध्यारो मुख देख्छु, के भयो भन्दा पनि बताउनुहुन्न, चिया खानुस् भन्दा पनि खानुहुन्न, निराश देख्छु त मैले। के भयो भन्नुहोस् न, भयो के बताउनुहोस् न।
केही भएको छैन बुढी, सुन्न, आज आएर आफूले जन्माएको छोराले आफैलाई हुत्याएर गयो। हेर्न बुढी, यति सोझा छोरा पाउँदाखेरि आज म एकदमै खुसी छु, त्यही भएर सोचेर बसिरहेको।
छोराले हुत्याएर गयो पनि भन्नुहुन्छ, आज म धेरै खुसी छु पनि भन्नुहुन्छ। होइन, कुरो नचपाइकन भन्नुहोस् न, सोझै भन्नुहोस् न, के भन्न खोज्नु भएको?
ए छोरा, त त बिहानदेखि निक्लेको हो, कहाँ गएको थिइस्? यतिखेर आइस त।
कहाँ जानु नि, स्वास्नीका कुरा सुन्दासम्म सुनेर बहिनीलाई झापड हानेर निस्केको। बेलामा आउन त लाज लाग्ला नि यसलाई मुख देखाउन, यस बेला आउँछ।
बस भयो आमा, अब गएको कुरालाई घरिघरि नदोहोऱ्याउनुहोस्। बहिनीले गल्ती गरेको थिए, मैले दुई चार झापड हाने, त्यही पनि मलाई मेरो बहिनीको माया नलाग्ने होइन।